साथीहरू नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। विभिन्न सामाजिक सञ्जालहरूमा डिभी लोटरी 2025 को सम्बन्धमा धेरै जिज्ञासाहरू भेटेकै कारण तपाईहरूका ती तमाम जिज्ञासाहरूको समाधान लिएर हामी उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा हामीले डिभी लोटरी 2025 को रिजल्ट नेपाली कुन महिना र कति गते आउँछ, रिजल्ट कसरी चेक गर्न सकिन्छ, रिजल्ट चेक गर्नको लागि कुन कुन कुराहरू आवश्यक पर्छन्, इन्टरभ्यू कस्तो हुन्छ, नेपालबाट कतिजना व्यक्तिहरूमा एकजनालाई डिभी पर्छ र यदि डिभी पर्यो भने अमेरिका जान कति खर्च लाग्छ, साथै भारतीय नागरिकले डिभी भर्न नमिल्ने तर नेपालीले हरेक वर्ष डिभी भर्न मिल्ने कारण लगायत विभिन्न जानकारीहरू प्रस्तुत गर्नेछौँ। साथै अर्को वर्ष डिभी खुल्छ या खुल्दैन जस्ता सबै प्रश्नहरूको उत्तर हामी यसै भिडियोमा हेर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हजुरहरूलाई professional Europass CV, cover letter, police report आवश्यक परेमा, यसैगरी ई पासपोर्टको फर्म भर्न, ड्राइभिङ लाइसेन्सको फर्म भर्न कुनै सहयोग आवश्यक परेमा डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। सुरुमै डिभी लोटरी 2025 को रिजल्ट आउने फिक्स्ड मिति कुन हो र चेक गर्ने माध्यमको बारेमा जानकारीहरू प्रस्तुत गरौँ। यदि तपाईहरूले डिभी लोटरी 2025 को लागि मिति 2023 अक्टोबर 4 देखि नोभेम्बर 7 भित्र सबै डिटेलहरू मिलाई राम्रोसँग फर्महरू भर्नुभएको छ भने त्यसको रिजल्ट अबको केही महिनामै आउँदैछ। डिभी प्रोग्रामको आधिकारिक वेबसाइटमै गई हेर्ने हो भने पनि यहाँ स्पष्ट रूपमै लेखिएको छ, इङ्ग्लिस डेट अनुसार 2024 मे 4 अर्थात् नेपालीमा कन्भर्ट गर्दा विक्रम सम्वत 2081 वैशाख 22 गते डिभी लोटरी 2025 को रिजल्ट प्रकाशित हुनेछ। र रिजल्ट प्रकाशित भइसकेपछि डिभी प्रोग्रामको आधिकारिक वेबसाइट dvprogram.state.gov मा गई आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। वेबसाइटमा गइसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँ चेक स्ट्याटसमा क्लिक गर्नुहोला। त्यसपछि आउने नयाँ पेजमा आफ्नो डिभी भर्ने समयमा प्राप्त गरेको confirmation number, last name, year of birth र त्यहाँ दिएको क्याप्चा टाइप गरी सबमिट गरिसकेपछि सजिलै रिजल्ट चेक गर्न सक्नुहुन्छ। यदि तपाईहरूको कन्फर्मेसन नम्बर हराएको छ भने यसै भिडियोमा कमेन्ट गर्नुहोला। कन्फर्मेसन नम्बर बिना पनि रिजल्ट हेर्ने माध्यमको बारेमा नयाँ भिडियोमा जानकारी दिनेछौँ। यदि रिजल्ट चेक गर्दा तपाईहरूलाई डिभी पर्यो भने यस्तो प्रकारको पेज खुल्छ। टपको दायाँतर्फ United States Department of State Kentucky Consular Center भनी राखिएको हुन्छ, जुन ठाउँमा तपाईहरूले भरेको फर्महरू रेन्डमली सिलेक्ट हुने गर्छन्। यसैगरी बायाँतर्फ हजुरहरूको एड्रेस र नेम राखिएको हुन्छ। हामीले प्राइभेसीको कारण नेम ब्लर गरी राखेका छौँ। यसैगरी तल you have been randomly selected for further processing in the diversity immigrant visa program भनी लेखिएको हुन्छ र लेटरको अन्तिममा केस नम्बर लगायत अन्य डिटेलहरू पनि राखिएको हुन्छ। डिभी परिसकेपछि भिसा मिल्ने नमिल्ने भन्ने कुरा मुख्य रूपमा केस नम्बरले निर्धारण गर्ने गर्छ। यसैगरी सिलेक्ट नहुने साथीहरूलाई भने the entry has not been selected for the further processing for the electronic diversity visa program at this year भनेर लेखिएको हुन्छ। डिभी पर्ने सबैलाई अमेरिका लग्छ नै भन्ने हुँदैन। यदि तपाईहरूको केस नम्बर अगाडि छ र सबै डकुमेन्टहरू बुझाउन सकेको खण्डमा अमेरिका गई उतैको नागरिक बन्ने सपना पुरा हुन सक्छ। रिजल्ट आएको सूचना समेत हामीले यसै च्यानल मार्फत दिनेछौँ। साथै तपाईहरूको रिजल्ट चेक गर्न सहयोग समेत गर्नेछौँ। त्यसैले यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन समेत अन गर्नुहोला, जसले गर्दा रिजल्ट आएको सूचना सबैभन्दा पहिले तपाईहरूको मोबाइलमा आउनेछ। र धेरै साथीहरूको मनमा हुने अन्य जिज्ञासाहरूतर्फ लागौँ। इडिबी परिसकेपछि के गर्ने, खर्च कति लाग्छ जस्ता सामान्य प्रश्नहरू तपाईहरूको मनमा हुन सक्छन्। यदि डिभी पर्यो भने त्यसपछिको प्रोसेस भनेको तपाईहरूले DS-260 form भर्नुपर्ने हुन्छ। DS-260 form पनि निशुल्क हुन्छ, तर यो फर्म भर्दा भने विशेष ख्याल गर्नुपर्ने हुन्छ। तपाईहरूसँग कम्प्युटर तथा इङ्ग्लिस ल्याङ्ग्वेजको राम्रो ज्ञान छ भने आफैले फर्म भर्दा पनि हुन्छ। यदि छैन भने डिभी सेन्टर वा डिभी परेर अमेरिका पुगेका साथीहरूको सहयोग लिँदा राम्रो हुन्छ। रिजल्ट आएको 10 दिनभित्र तपाईहरूले आवश्यक डकुमेन्टहरू जस्तै passport, police report, educational certificate, विवाह गर्नुभएको छ भने म्यारिज सर्टिफिकेट लगायत कुराहरू तयार पार्नुहोला र 10 दिनपछि जति सक्दो छिटो DS-260 form भर्नुहोला। यो फर्म भरिसकेपछि मात्र सेकेन्ड लेटर आउने गर्छ। यो प्रक्रियासम्म तपाईहरूको फर्म भर्दा, पुलिस रिपोर्ट बनाउँदा, पासपोर्ट बनाउँदा सामान्य खर्चहरू मात्र हुने गर्छ। यदि सेकेन्ड लेटर पनि आयो भने मात्र तपाईहरूले मेडिकल गराउनुपर्छ। मेडिकल गराउँदा एकजनाको 30,000 नेपाली रुपैयाँ जति लाग्ने गर्छ। मेडिकल पास भइसकेपछि इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा जानु अघि तपाईहरूले $330 अर्थात् अहिलेको नेपाली रुपैयाँ लगभग 42,000 बुझाउनु पर्ने हुन्छ। यो पैसा तपाईहरूले अमेरिकन गभर्मेन्टलाई भिसा, इन्टरभ्यू लगायतको लागि दिने हो। यदि भिसा रिजेक्ट भयो भने पनि यो पैसा फिर्ता हुँदैन। इन्टरभ्यू सजिलो हुने गर्छ। सामान्य इङ्ग्लिस बोल्न सक्नुहुन्छ भने पनि इन्टरभ्यूमा पास भइन्छ।
इङ्ग्लिस अप्ठ्यारो लाग्ने साथीहरूले नेपालीमै समेत इन्टरभ्यू दिन मिल्छ। त्यसपछि यदि तपाईँ इन्टरभ्यूमा पास हुनुभयो र पेश गरेका सबै डकुमेन्टहरू सही छन् भने तपाईँहरूले बुझाएको पासपोर्टमा भिजाको स्ट्याम्प लगाएर आउने गर्छ। भिजा लागिसकेपछि एउटा छुट्टै खर्च ग्रिन कार्ड एप्लाई गर्दा पनि हुने गर्छ। त्यसको लागि $220 तिर्नुपर्ने हुन्छ। यी सबै प्रोसेस भइसकेपछि मात्र तपाईँहरूले अमेरिका जानको लागि प्लेन टिकट काट्नुपर्ने हुन्छ। प्लेन टिकट काट्दा टिकटको कस्ट पनि समयअनुसार फरक फरक पर्न सक्छ। प्लेन टिकटको कस्ट 1 लाखदेखि 1,40,000 सम्म हुन सक्छ। हामीले माथि उल्लेख गरेका सबै खर्चहरू जोड्ने हो भने तपाईँहरूको लगभग 4 लाख नेपाली रुपैयाँ डिभी परिसकेपछि अमेरिका पुग्नको लागि लाग्ने अफिसियल खर्च हुन जान्छ। कतिजनामा एकजनालाई डिभी पर्छ भन्ने सम्बन्धमा एक्ज्याक्ट तथ्याङ्क निकाल्न गाह्रो पर्छ। तर अघिल्लो अघिल्लो वर्षको तथ्याङ्क हेर्ने हो भने विश्वभरबाट हरेक वर्ष 55,000 जनालाई डिभी पर्ने गर्छ र नेपालबाट पनि करिब 3,000 जनाको सङ्ख्यामा डिभी पर्ने गर्छ। यो वर्ष डिभी भर्नकै लागि पासपोर्ट कम्पलसरी नभएकै कारण नेपालबाट पनि डिभी भर्नेहरूको सङ्ख्या करिब 16 देखि 17 लाख हुन सक्ने अनुमान लगाउन सकिन्छ। अघिल्लो अघिल्लो वर्षको तथ्याङ्क हेर्ने हो भने करिब 400 जना बराबर मात्र एकजनालाई डिभी पर्न सक्ने अनुमान लगाउन सकिन्छ। तपाईँहरूको भाग्यमा डिभी परी अमेरिका जान लेखेको छ भने पक्कै पर्नेछ। डिभी रिजल्टको प्रतीक्षामा बस्ने तपाईँहरू सम्पूर्णलाई डिभी परोस्, हाम्रो अग्रिम शुभकामना। रिजल्ट आइसकेपछि रिजल्ट चेक गर्ने मेथड सहितको नयाँ भिडियो लिएर आउनेछौँ। यदि रिजल्ट चेक गर्न आएन भने पनि हामीले समेत तपाईँहरूको रिजल्ट चेक गरिदिने व्यवस्था मिलाउनेछौँ। त्यसैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। धेरै साथीहरूले सोध्ने केही प्रश्नको समेत छोटो उत्तर प्रस्तुत गरौँ। हाम्रो छिमेकी राष्ट्र जस्तै पाकिस्तान, इन्डिया, बङ्गलादेश, चाइना लगायत देशहरूमा डिभी भर्न नमिल्ने तर नेपालमा भने हरेक वर्ष मिल्ने किन होला भनेर साथीहरूले सोध्ने गर्नुहुन्छ। इन्डिया, पाकिस्तान, बङ्गलादेश जस्ता देशहरूमा केही वर्ष अघिदेखि नै यो प्रोग्राम बन्द भइसकेको छ। सन् 1995 देखि सुरु भएको डिभी लोटरीमा हरेक वर्ष 55,000 व्यक्तिहरू विश्वभरबाट छानिने गर्छन्। यो छानिने क्रममा हरेक वर्ष नेपालीहरू पर्ने तर भारतीय नागरिक, पाकिस्तान, बङ्गलादेश, चाइना लगायतका देशहरूका नागरिकहरू नपर्नुको कारण के हो? त्यस्तो देशका नागरिकहरू जो विगत 5 वर्षमा 50,000 भन्दा धेरै व्यक्तिहरू विभिन्न माध्यमहरूबाट अमेरिका छिरेका छन् भने ती देशहरूलाई इलिजिबल कन्ट्रीहरूको लिस्टमा समावेश गरिँदैन। जस्तै इन्डियाबाट सन् 1995 भन्दा 5 वर्ष अगाडि नै 5 वर्षमा 50,000 भन्दा बढी नागरिकहरू अमेरिका गएका थिए। 5 वर्षमा 50,000 भन्दा बढी नागरिकहरू अमेरिका छिरेकै कारण इन्डिया सुरुदेखि नै डिभी लोटरीमा समावेश भएन। त्यस्तै बङ्गलादेशको केसमा भने सन् 2007 देखि 2012 सम्ममा 50,000 भन्दा धेरै व्यक्तिहरू अमेरिका छिरेकै कारण त्यसपछिका डिभी लोटरीमा बङ्गलादेश समेत समावेश हुन पाएन। अब हामी नेपालको केसमा पनि विगत 5 वर्षमा कति व्यक्तिहरू अमेरिका छिरे भन्ने विषयमा छलफल गरौँ। विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालबाट करिब 27,000को हाराहारीमा व्यक्तिहरू अमेरिका छिरेका छन्, जुन 50,000को थ्रेसोल्डभन्दा कम हो। यसो हुनुका पछाडि कोरोना महामारी, अमेरिकाले आप्रवासीमाथि लगाएको प्रतिबन्ध साथै पूर्वी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासी जनसङ्ख्या कम गर्ने नीति प्रमुख हुन्। तर गत वर्षबाट भने अमेरिका जाने सङ्ख्या अत्यन्तै बढेको छ। हरेक वर्ष यसै गरी अमेरिका जाने सङ्ख्या बढेमा नेपालको पनि सन् 2030 सम्ममा यो 5 वर्षमा 50,000को थ्रेसोल्ड कट्ने देखिन्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। डिभी रिजल्ट आइसकेको सूचना सबैभन्दा पहिले प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी राख्नुहोला। रिजल्ट चेक गर्न अप्ठ्यारो लाग्ने साथीहरूको रिजल्ट हामीले समेत चेक गरिदिने व्यवस्था मिलाउनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरी राख्नुहोला। Professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला। धन्यवाद।